नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। निर्माणको काम गुणस्तरहीन भएपछि सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षण गर्दा गर्दै फुट्यो। 50 क्युमेक्स पानी थाम्ने नहर 25 क्युमेक्स पानी छाड्दा नै भत्ताभुङ्ग। यस वर्ष पनि नपाउने भए किसानले सिंचाई सुविधा। सहमतीय सरकार बनाउन माओवादी केन्द्र सक्रिय। एमालेकै नेताहरू समेत सहमतिको विकल्प छैन भन्न थालेपछि ओली सरकारको विकल्प खोजिँदै। नेपाल र भारतका प्रबुद्ध समूहको पहिलो बैठक भोलि काठमाडौँमा बस्दै। बैठकमा सन्धि सम्झौताको पुनरावलोकन र सीमा समस्या मुख्य एजेन्डा। र युरोकपको अन्तिम क्वार्टर फाइनलमा आज घरेलु टोली फ्रान्स र आइसल्यान्ड भिड्दै। पहिलो पटक युरोकप खेलिरहेको आइसल्यान्डमाथि सबैको नजर।
राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको निर्माण कार्य सम्पन्न नहुँदै झिझरी खोला स्थित मूल नहर फुटेर भत्ताभुङ्ग भएको छ, जसका कारण यस वर्ष नहरमा पानी छाड्न नसकिने भएको छ।
बहुप्रतीक्षित सिक्टा सिंचाई आयोजनाको मूल नहरको काम सम्पन्न नहुँदै नहर फुटेर भत्ताभुङ्ग भएको छ। ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनले निर्माण गर्दै आएको मूल नहरको संरचना पानी छाडेर परीक्षण गर्ने बेला भत्केको हो। बाँकेको झिझरी खोला स्थित यो स्थानमा नहर कामै नलाग्ने गरी भत्केको छ। 50 क्युमेक्स पानीको बहाव थाम्ने क्षमताको यो संरचना 25 क्युमेक्स पानी छाड्दा नै भत्केको छ। काम गुणस्तरीय नभएकाले नहर फुटेको स्थानीयको आरोप छ। तर आयोजनाका अधिकारीहरू भने भत्केको संरचना गुणस्तरहीन नभएको दावी गर्छन्।
त्यो स्ट्रक्चरभन्दा तलको जुन चाहिँ जमिन छ त्यसको चाहिँ जुन इम्ब्याङ्कमेन्ट, किन त्यो पोइन्टमा सबै फिलिङमा छ नहर, त्यसमा कुनै कारणले किनभने त्यहाँ जोइन्ट्सहरू हुन्छ, त्यो एक्वाडक्टको जस्ट डाउन स्ट्रिममा त्यहाँ विभिन्न किसिमको जोइन्ट्सहरू हुन्छ, कहीँ हामीले रबर सिल राखेका हुन्छौँ, कहीँ चाहिँ अर्कै किसिमको जोइन्ट्स हुन्छ। त्यो जोइन्टमा काम गर्ने क्रममा अब यति 35 किलोमिटर लामो विभिन्न ठाउँमा त्यहाँ अब सयौँ जोइन्ट्सहरू हुन्छन्। अब त्यो पोइन्टमा चाहिँ वर्कम्यानसिपको कारणले कुनै कारणले त्यहाँ केही कमजोरी देखियो।
यो वर्ष सिक्टाको मूल नहरबाट पानी छाडेर किसानलाई आंशिक सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य थियो। नहर भत्केपछि अब त्यो लक्ष्य पूरा नहुने भएको छ। बाँकेको महादेवपुरी गाविस हुँदै निर्माण गरिएको नहरको स्लोप पनि दर्जनौं स्थानमा चर्केको छ। स्थानीय बासिन्दा कमजोर नहर फुटेर बस्ती नै डुबानमा पर्ने चिन्तामा छन्।
र अहिले अगाडि नै गइसक्यो तपाईँको होइन, झिझरी पुलमा पनि त्यहाँ यसरी गएको छ। यो अझै सिङ्गो यो भोलि गाउँ डुब्ने बडो समस्या छ। तर यो नहर यो खोल्यो भने यो बिचको भाग यसरी भाँसिन्छ, छेउको भाग, र यो सिङ्गो गाउँ डुबान पर्ने धेरै सम्भावना छ।
बाँकेको 43,000 हेक्टर जमिनमा सिंचाई पुर्याउने उद्देश्यले निर्माणाधीन सिक्टा नहरको कामको गुणस्तर बेलैमा जाँच गर्न सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, सिक्टा सिंचाई नहर निर्माण स्थल झिझरी खोला, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहमतीय सरकारका लागि पहल गर्ने माओवादी केन्द्रको निर्णय कस्तो लाग्यो? ए सान्दर्भिक, बी असान्दर्भिक र सी बार्गेनिङ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सान्दर्भिकमा 38%, बी असान्दर्भिकमा 24% र सी बार्गेनिङमा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विकास आयोजनामा देखिएको व्यथितिलाई के भन्ने? ए कमिसनको खेल, बी ठेकेदारको लापरवाही र सी मिलेमतो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेकपा माओवादी केन्द्रले सहमतीय सरकार गठनका लागि पहल गर्ने निर्णय गरेसँगै सत्ताको नयाँ चलखेल सुरु भएको छ। तर पनि वर्तमान सरकारको भविष्य भने मुख्यतया आगामी दिनमा माओवादीले लिने निर्णयमा निर्भर रहनेछ।
तर्खरमा यसपटक माओवादी केन्द्र अगाडि देखिएको छ। उसले पार्टीको औपचारिक बैठकबाट नै सहमतीय सरकार गठन गर्ने निर्णय गरेसँगै फेरि सत्ताको खेल सतहमा देखिएको हो।
लिखित र भद्र सहमति कार्यान्वयन गर्नका निम्ति पहल लिने र व्यापक राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने त्यो इस्यु केन्द्रित आधारमा गर्ने गरेर चाहिँ अध्यक्ष कमरेडले पहल लिने सन् हामीले जिम्मा दिएका छौँ।
यसअघि संसदमा बजेट प्रस्तुत गर्नु अघि नै नयाँ सरकार बनाउने गृह कार्य माओवादी र कांग्रेसले नगरेका होइनन्। सरकार परिवर्तनका लागि पहल गर्ने भन्दै वक्तव्य जारी गरेको 24 घण्टा पूरा नहुँदै एमालेसँग 9 बुँदे सहमति गरी माओवादी पछि हटेको थियो। त्यस बेला माओवादीको व्यवहार विश्वसनीय हुन नसकेको भन्दै कांग्रेसले सत्ता छोडेर आए मात्र नयाँ सरकारका बारेमा कुरा गर्न सकिने शर्त अघि सारिरहेको छ।
यदि उहाँहरू यो सरकारसँग सन्तुष्ट हुनुहुन्न भने, हामी त सन्तुष्ट छैनौँ, विपक्षमा नै छौँ, उहाँहरू सन्तुष्ट हुनुहुन्न भने सरकारबाट बाहिरिनु पर्यो। त्यो अवस्थामा अर्को वैकल्पिक सरकार दिनुपर्ने अवस्था सिर्जना हुन्छ। अनि त्यो वैकल्पिक सरकार कसको नेतृत्वमा र कसरी कस्तो स्वरूपमा त्यो बन्ने भन्ने कुरो अनि दलहरूको बीचमा छलफल हुन्छ।
माओवादी र कांग्रेस मात्र होइन, सरकारको नेतृत्वमा रहेको दल एमालेकै नेताहरू समेत खुलेरै सहमतिको विकल्प छैन भन्न थालेका छन्।
कर्नरमा होइन मझधारमा हुनुपर्ने कुरा के हो भने राष्ट्रिय सहमति बन्नुपर्छ, त्यस्तो सरकार बन्नुपर्छ र राष्ट्रिय सहमति बन्ने परिस्थिति भएको अवस्थामा नेकपा एमाले कुनै पनि विकल्पमा जान पनि तयार छ।
माओवादी केन्द्र सत्ताबाट बाहिरिने हो भने आगामी चुनावसम्म आलो पालो सरकारको नेतृत्व गर्ने सहमति यसअघि नै उसले कांग्रेससँग गरिसकेको छ। पुरानै सहमति लागू भए पहिलो चरणमा माओवादी र दोस्रो चरणमा कांग्रेसले सरकारको नेतृत्व गर्नेछ। तर माओवादीको निशानामा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी हो वा सत्ताको मोलमोलाई हो, त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल र डीपी उपाध्याय, काठमाडौँ।
सहमतीय सरकार गठनका लागि दलहरूले थालेको पहललाई के भन्नुहुन्छ भनेर आज हामीले झापा, मोरङ, तनहुँ र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सहमतिमा जानु राम्रो कुरा, तर लङ लास्टिङ लामो समयको सहमतिमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ। यो छोटै 2 महिना 3 महिना यसरी सहमति 6 महिनामा जाने सहमति चाहिँ यो देशको लागि घाटा हो।
सरकार भनेको दीर्घकालीन टिकाउँदा राम्रो। सरकार थायी सरकार एउटा दियो भने विकास त गति लिन्छ। 6-6 महिनामा सरकार फेरेर फाइदा के?
कामको स्थिरता हुँदैन। कामको स्थिरता नभएपछि चाहिँ विकासका लहरहरू चल्दैनन्, टाइम त्यसैमा अल्झिन्छ क्या मान्छेहरू।
सबैलाई समेटेरै अगाडि बढ्नुपर्छ र भएको केपी ओलीको मन्त्री परिषदलाई नै निरन्तरता दिनुपर्छ जस्तो लाग्छ।
3-4वटै दल तराईसहित मिलेर राज्य बनाउँछ, सरकार बनाउँछन् भनेपछि त्यो चाहिँ उत्तम छ, जनताको लागि हित हुने कुरा छ।
फेरि पनि बहुमतीय सरकार बनेर 8-9 महिना 8-9 महिनामै यदि सरकारहरू बदलिने हुन् भने यसले दूरगामी नतिजा राम्रो ल्याउँदैन र देशमा अस्थिरता मात्र ल्याउँछ।
संविधानलाई कार्यान्वयन गर्नका लागि र सङ्घीय राज्यहरूलाई पुनर्संरचनाको कामलाई पूरा गर्नका लागि हो भने सहमति अवश्य पनि चाहिन्छ।
मिलिजुली चाहिँ संयुक्त राष्ट्रिय सरकार गठन भयो भने संविधान चाहिँ कार्यान्वयन हुन्छ र देशको विकासमा चाहिँ केही न फड्को मार्छ।
सरकार जोसुकै भए पनि राष्ट्रका समस्या महत्त्वपूर्ण हुन्छ।
नेपालको दल हेर्दा हेर्दा सायद राष्ट्रिय सहमतिको सरकार बन्ला जस्तो चाहिँ मलाई लाग्दैन।
सहमतिको सरकार नभएको कारणले आज नेपाली जनताले वृद्धि, विकास, शान्ति, सुस्वास्थ्यको तपाईँको अनुभव गर्न पाएको छैन।
असम्भव भन्ने कुरा केही पनि छैन, तर दलहरूले पोजिटिभ भएर लाग्नु पर्यो।
सहमति सरकार त अनिवार्य हुनैपर्छ, किनभने सबै भरै मिलेर देशलाई चाहिँ उ गर्दाखेरि राम्रो हुन्छ।
संविधान कार्यान्वयनको लागि सहमतीय सरकार गठनको लागि दलहरूले गरेको पहल सकारात्मक।
बुधबार राति परेको अविरल वर्षापछि गाउँको चारैतिरबाट आएको पहिरोमा थुनिएका धादिङको री चेप्राङका 7 जनालाई आइतबार उद्धार गरिएको छ। नेपाली सेनाको हेलिकप्टरले उनीहरूलाई सुरक्षित स्थानमा ल्याएको हो।
पहिरोपछि गाउँमा नै थुनिएका धादिङको री चेप्राङका 8 घरका 22 जना मध्ये 7 जनाको आइतबार उद्धार गरिएको हो। उनीहरूमध्ये 4 जना उपचारका लागि सदरमुकाममा नै बसेका छन् भने 3 जनालाई री गाविसकै लेले डाँडाको सामूहिक आवासमा पुर्याइएको छ। चारैतिर पहिरो गएपछि खुल्ला स्थानमा नै डराएर रात काटेको पीडितहरूले बताए।
खानेकुरो त यादै आउने, अनि त्यसपछि अनि सुन्ने मान्नु लाग्दैन, ओढ्ने ओछ्ने नि यादै गर्दैन। त्यो चारैपर त्यो अब पहिरो चाल्यो, अनि त्यसपछि त हामी व्यस्त भयो।
शुक्रबार उद्धारका लागि गएको हेलिकप्टर समेत खराब मौसमका कारण फर्किएपछि उनीहरू आत्तिएका थिए। शनिबार दिउँसो स्थानीय युवाको सहयोगमा प्रहरीले 14 जनालाई उद्धार गरे पनि 7 जना भने गाउँमा नै रहेका थिए।
आफ्नो ज्यान जोगाउनलाई त्यो सबै अनि गाई बस्तुहरू अनि डोरी अनि काटेर अनि छोडिदियो।
उद्धार गरिएका सबैजनालाई नेपाली सेनाले री गाविसकै लेले डाँडामा निर्माण गरिरहेको सामूहिक आवासमा राखिएको छ।
सेनाको सहयोगले, प्रहरीको सहयोगले उद्धार भएर हामीले सेनाले बनाएको सामूहिक आवास गृह ताबेलमा लगेर राख्ने कार्यक्रम छ। त्यहाँ 8वटा कोठामा उहाँलाई परिवार परिवार छुट्याएर उहाँहरूलाई टेम्पोररी रूपमा राख्ने व्यवस्था छ।
भूकम्पका कारण घर भत्किएपछि जसोतसो अस्थायी टहरामा बस्दै आएका उनीहरू बुधबार गाउँको चारैतिर पहिरो खसेपछि बीचमै फसेका थिए। उद्धारपछि अब आफूहरूलाई सुरक्षित बसोबासको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग माग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
सरकारले गाविस सचिवको समयमै पदपूर्ति नगर्दा स्थानीय विकास र भूकम्प प्रभावित क्षेत्रमा अनुदान सम्झौताको काम प्रभावित भएको छ। देशभर 375 गाविस सचिव विहीन हुँदा पनि स्थानीय विकास मन्त्रालय हात बाँधेर बसेको छ। जिल्ला संवाददाताहरूको सहयोगमा किशोर पौडेलको रिपोर्ट।
गोर्खा जिल्लाको अति दुर्गम गाविस काशीगाउँ र चुमचेतका गाविस सचिव दीपक कुमार गुरुङले दुईवटा गाविसको प्रशासन हेर्ने जिम्मेवारी पाउनु भएको छ। ती दुई गाविस सदरमुकामबाट 4 दिन र दुई गाविस मध्ये एकबाट अर्कोमा पुग्न 3 दिन लाग्छ। गोर्खामा रहेका 60वटा गाविस मध्ये 13 जनाले दुईवटा गाविसको जिम्मेवारी सम्हाल्नु परेको छ।
एउटा सचिवको दुईटा जिम्मेवारी, त्यही पनि भौगोलिक विकटता। यो गत सालको भूकम्पपछिको भूकम्पको विभिन्न किसिमका योजना सम्झौता, लगात सङ्कलन, गुनासो व्यवस्थापन एउटै सचिवले गर्नुपर्दा त्यसको कार्यबोझ झन् बढी थपिँदै गएको छ।
48वटा गाविस रहेको दोलखामा 33 जना गाविस सचिव छन् भने 15 जनाले थप एक एकवटा गाविस हेर्नुपर्छ।
सम्झौता गर्ने कामको लागि चाहिँ वास्तवमै यो अलिकति दूरीले पनि टाढा भएको, कालिन्चोक र सुन्दरावती डिस्टेन्सले टाढा भएको कारणले गर्दा काम गर्न साह्रै बोझ भएको छ।
प्रत्यक्ष जनताहरूले चाहिँ भनेकै बेलामा टाइममै ठ्याक्कै भनेकै अनुसार काम गर्न चाहिँ के अरे सेवा चाहिँ पाइरहेको अवस्था छैन।
46वटा गाविस रहेको धादिङ जिल्लामा पनि जम्मा 32 जना मात्रै गाविस सचिव छन्, जसका कारण पुनर्निर्माणको काम ढिलो भएको छ। गाविस सचिवको पदपूर्ति गर्न मानव अधिकार आयोगले समेत सरकारको ध्यानाकर्षण गराइसकेको छ।
दुईटा तीनटा व्यक्ति गाउँको एउटा सचिवले काम गर्नुपर्छ। अनि के भन्छ, 3 दिन 24 घण्टा पैसा बाँडा भन्छ सरकारले, प्रशासनिक कमजोरी भने नि।
नेपालमा अहिले 3175वटा गाविस सचिव छन्। तीमध्ये 375 गाविसमा सचिवको पद रिक्त छ।
खास गरेर भूकम्प प्रभावित क्षेत्रमा चाहिँ अब यसको संख्या घटेर 52-55वटा मात्रै खालीको अवस्थामा आइपुगेको छ र हामी यसलाई अस्थायी तथा स्थायी व्यवस्थापन दुईटैलाई सँगसँगै काम गरिरहेका छौँ।
स्थानीय निकायमा जनप्रतिनिधिको अभाव त छँदैछ, त्यसमाथि सचिव समेत नहुँदा विकास निर्माण मात्रै होइन, जन्म मृत्यु दर्ता जस्ता दर्जनौ काम र सेवाबाट स्थानीय जनता वञ्चित छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा किशोर पौडेल, काठमाडौँ।
प्रहरीलाई कुटपिट गरेको आरोपमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामचन्द्र मण्डल सहित विभिन्न पार्टीका 8 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। जनकपुरको वडा प्रहरी कार्यालय मुजेलियामा कार्यरत असै शुभनारायण चौधरी लगायत 3 जना प्रहरीलाई कुटपिट गर्नुका साथै वर्दी समेत च्यातिदिएको आरोपमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामचन्द्र मण्डल, नेपाली कांग्रेसका श्रीराम शाह, संघीय समाजवादी फोरम नेपालका रामसुखित यादव लगायत 8 जनालाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। रजौली स्थित जनता माविको व्यवस्थापन समिति गठन सम्बन्धी विवादले शनिबार दुई पक्षबीच भिडन्त भएपछि त्यहाँ पुगेका प्रहरीलाई उनीहरूले कुटपिट गरेको प्रहरीले जनाएको छ। प्रहरीले अनाहकमा पक्राउ गरेको भन्दै माओवादी केन्द्र, कांग्रेस र फोरम समर्थित नेता तथा कार्यकर्ताहरूले पिराडी चोकमा प्रहरी विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरूले टायर बालेर सड़क अवरुद्ध गर्दै आफ्ना नेताको रिहाईका माग गरे। यसैबीच पक्राउ परेका 8 जनालाई धनुषा जिल्ला प्रशासन कार्यालयले 4 दिन थुनामा राख्न अनुमति दिएको छ। प्रहरीले पक्राउ परेका सबैजनालाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दायर गरेको छ। नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सक बनेको आरोपमा 2 साता अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेका 36 चिकित्सक मध्ये 28 जना विरुद्ध देशका विभिन्न अदालतमा ठगी अभियोगमा मुद्दा दायर गरिएको छ। ब्युरोले पछिल्लो समय अनुसन्धानका लागि माग गरेको 15 दिनको समयमा आज 28 जना चिकित्सक विरुद्ध ठगीको अभियोगमा मुद्दा दायर गरेको हो। पक्राउ परेका चिकित्सक कार्यरत रहेकै जिल्लामा जिल्ला अदालतमा हदैसम्मको कारवाहीको माग गर्दै मुद्दा दायर गरिएको सीआईबी प्रमुख नवराज सिलवालले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतको क्षेत्राधिकार भित्र पर्ने 8 जना चिकित्सकको आज समय अभावका कारण मुद्दा दायर हुन नसकेपछि थप 3 दिनका लागि म्याद थप गरिएको छ। पक्राउ परेका चिकित्सकको काठमाडौँ, ललितपुर, मोरङ, सुनसरी, झापा, जनकपुर, धनुषा, वीरगञ्ज, चितवन, दाङ, लमजुङ र कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिसकिएको छ। सीआईबीले नक्कली चिकित्सकको आरोपमा पक्राउ परेका कान्तिपुर डेन्टल हस्पिटलका प्रमुख बुद्धिमान श्रेष्ठलाई 40 लाख ठगी गरेको आरोप पत्र आज काठमाडौँ जिल्ला अदालतमा दायर गरेको छ। यस्तै त्रिपुरेश्वर स्थित लोकहित डेन्टल हस्पिटलका डाक्टर गणेश शाह विरुद्ध 11,13,000को बिगो कायम गरी आरोप पत्र दायर गरेको छ। सीआईबीले आज दायर गरेका अन्य आरोपित बीएनबी अस्पतालका डाक्टर अरुण कुमार गुप्ता र विनिता मण्डललाई पनि आरोप पत्र दायर भएको काठमाडौँ जिल्ला अदालतका प्रशासन अधिकृत माधव प्रसाद दोहनीले जानकारी दिनुभयो। यस्तै सीआईबीले ललितपुरमा 2 जना विरुद्ध आरोप पत्र दायर गरेको थियो। किस्ट मेडिकल कलेजका डाक्टर दिपेश पौडेललाई सीआईबीले 6.5 लाख बिगो माग दावी गरेको थियो भने परिवार नियोजन संघ ललितपुरका डाक्टर गजानन्द प्रकाश अधिकारीलाई 42.5 लाखको बिगो कायम गरेको थियो। आजै भएको थुनछेक बहसमा दुवैजनालाई 50,000 धरौटीमा रिहा गरिएको ललितपुर जिल्ला अदालतका श्रेष्ठदार बाबुराम दाहालले जानकारी दिनुभयो। नक्कली प्रमाणपत्रकै आरोपमा विराटनगरबाट पक्राउ परेका 3 जनालाई जिल्ला अदालत मोरङले धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले डाक्टर लिली राजवंशीलाई 35 लाख, डाक्टर सञ्जय कुमार दासलाई 23,90,000 र डाक्टर अबुल कलामलाई 13 लाख धरौटीमा छोड्ने आदेश दिएको हो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल र भारतका प्रबुद्ध समूह ईपीजीको भोलि हुने पहिलो बैठकमा कार्यविधि र एजेन्डाबारे छलफल हुने भएको छ। ईपीजीको बैठक द्विपक्षीय सन्धि सम्झौताहरूको पुनरावलोकन तथा संशोधनका लागि आधार तयार गर्नमा केन्द्रित रहने बताइएको छ।
भन्दाखेरि चाहिँ नि हामीले कार्यविधि तोक्ने, एजेन्डालाई तोक्ने, अब र यसलाई चाहिँ नि अध्ययनको प्रक्रियामा कुन प्रकारबाट गर्ने, कसले कुन कुराको जिम्मेवारी लिने, निष्कर्षमा पुग्नुभन्दा अगाडि यसको लामो प्रक्रिया छ, गम्भीर विषय हो।
समूहले सन् 1950 को सन्धिको पुनरावलोकन, व्यापार र पारवहन सम्झौता, कोशी, गण्डक, पञ्चेश्वर, टनकपुर, कालापानी, सुस्ता सहितका सन्धि सम्झौता र सीमा समस्या समाधानका लागि दुवै देशका सरकारलाई सुझाव दिने कार्यादेश पाएको छ।
सरकारी स्तरको वार्ता धेरै टाढा पुग्न नसकेको हुनाले एउटा छुट्टै प्रावधान खडा गरेर यसलाई अध्ययन गरेर नयाँ सुझाव दिने यसको म्यान्डेट हो। अब यसले पाएको चाहिँ विषयवस्तु चाहिँ छोडेको के पनि छैन। 1950को ट्रिटीदेखि लिएर व्यापार सन्धिदेखि लिएर पानीदेखि लिएर चाहिँ नि ऊर्जा, पानी, सुरक्षा।
हरेक 3 महिनामा पालैपालो काठमाडौँ र दिल्लीमा समूहको बैठक हुनेछ। नेपालले 2072 साल माघ 13 गते र भारतले फाल्गुन 8 गते ईपीजीको गठन गरेको थियो। प्रबुद्ध समूहमा नेपालबाट पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा संयोजक तथा नीलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय र राजन भट्टराई सदस्य रहनु भएको छ। यस्तै भारतले पनि भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह केसियारीको संयोजकत्वमा प्राध्यापक महेन्द्र पी लामा, प्राध्यापक बीसी उप्रेती र जयन्त प्रसाद सदस्य रहेको समूह गठन गरेको छ। बैठकका लागि भारतीय प्रबुद्ध समूहका सदस्य आजै काठमाडौँ आइपुग्नु भएको छ। समूहको बैठक सोमबार र मंगलबार गरी 2 दिनसम्म चल्नेछ। वायुसेवा सञ्चालक संघले आन्तरिक उडानको भाडा 115 देखि 385 रुपैयाँसम्म घटाएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएपछि वायुसेवा सञ्चालक संघले आन्तरिक उडानको भाडा घटाएको हो। संघका प्रवक्ता घनश्याम आचार्यका अनुसार घटेको भाडा दर भोलि सोमबारदेखि जारी हुने टिकटमा लागू हुनेछ। सबैभन्दा धेरै काठमाडौँ धनगढी हवाई भाडा 385 रुपैयाँ घटेको छ। त्यसपछि माउन्टेन फ्लाइटको भाडा 375 रुपैयाँ घटेको छ। नयाँ भाडा दर अनुसार माउन्टेन फ्लाइटका लागि 9010 रुपैयाँ तिर्नुपर्नेछ। नेपालगञ्जसम्मको एकतर्फी भाडा 295 र भद्रपुरको 275 रुपैयाँ घटेको छ। सबैभन्दा कम काठमाडौँ सिमराको भाडा 115 रुपैयाँले घटेको छ। अब सिमरा जाँदा हवाई यात्रुले 2650 रुपैयाँ तिर्नुपर्नेछ। नेपाल आयल निगमले शुक्रबार रातिदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य प्रति लिटर 10 रुपैयाँ घटाएको थियो। श्रम तथा रोजगार मन्त्रालयले एक महिनाभित्र मलेसियासँग द्विपक्षीय श्रम सम्झौता हुने जनाएको छ। नेपाली कामदारहरूको सुरक्षा र अन्य सेवा सुविधाको प्रत्याभूतिका लागि दुई देश बीचमा श्रम सम्झौताको तयारी गरिएको हो। मलेसिया भ्रमण सकेर फर्किएको मन्त्री स्तरीय सरकारी टोलीले श्रम सम्झौताका लागि मलेसिया सरकार पनि इच्छुक रहेको जनाएको छ। श्रम सम्झौतापछि कामदार पठाउने मोडालिटी तयार हुने र कामदारसँग अहिले लिने गरिएका विविध शीर्षकको खर्च आफै हट्ने श्रम मन्त्री दीपक बोहराले बताउनुभयो।
के के कुरा नेपाल सरकारले मन्जुर गर्ने, के के सरकार मलेसियन सरकारले मन्जुर गर्ने, एउटा टिमले गहनताका साथ छलफल गर्यो भनेपछि उहाँहरूले त्यो कुरा मान्नुभयो र धेरै यस्ता इस्युहरू जस्तै इलिगल हुने, अनि त्यहाँबाट तपाईँको चाहिँ यो वर्क पर्मिट नदिने, त्यसपछि अनडकुमेन्टेड हुने ती कामदारहरू, यी कुराहरू सबै गृह मन्त्रालयसित सम्बन्धित भएको कुरा उहाँहरूले देखाउनु भयो। सबै कुरालाई एक ठाउँमा राखेर छलफल गरेर अनि बाइल्याटरल एग्रिमेन्ट गर्ने कुरामा हाम्रो सहमति भयो।
श्रम सम्झौता नहुँदा अहिले नेपाली कामदारमाथि मलेसियन सरकारको दायित्व कम रहेको छ। स्वास्थ्य बीमा र आप्रवासी कामदारले पाउने सेवा सुविधाका विषयमा धेरै नेपाली लाभान्वित हुन सकेका छैनन्। श्रम सम्झौता भए रोजगारदाता कम्पनीको दायित्व कामदारमाथि बढ्नेछ। मन्त्रालयको टोलीले डिटेन्सन क्याम्प र जेलमा रहेको 461 कामदारलाई छिट्टै स्वदेश फर्काउने वातावरण बनाएको बताएको छ। सरकारी भ्रमण टोलीले फ्री भिजा र टिकटबाट मलेसिया गएका कामदार नभेटिएको जानकारी दिएको छ। रकम बढी लिनेमाथि छानबिन सुरु भइसकेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। वैदेशिक रोजगार विभागका अनुसार मलेसियामा करिब 7 लाख नेपाली रहेका छन्।
सांसदहरूले दुईजना विद्यार्थीको ज्यान जाने गरी ललितपुरको गोदावरी स्थित टौखेलमा भएको घटनाका दोषीलाई कडा कार्यवाही गर्न माग गरेका छन्। टौखेलको पुष्पाञ्जली बोर्डिङ स्कुलसँगै जोडिएको जग्गा प्लटिङको पर्खाल भत्किँदा गत शुक्रबार दुई छात्राको मृत्यु भएको थियो भने 24 जना विद्यार्थी घाइते भएका थिए। आज संसद बैठकमा बोल्दै सांसदहरूले उक्त घटनाको छानबिन गर्न माग गरेका हुन्।
पुष्पाञ्जली बोर्डिङ स्कुलमा पर्खाल भत्किएर दुईजना विद्यार्थीहरूको मृत्यु भयो, 27 जना विद्यार्थीहरू घाइते भएका छन्। अहिले पनि अस्पतालमा उपचार भइरहेको छ र मृतकहरूलाई क्षतिपूर्तिको माग गर्न चाहन्छु।
टखेल घटना कुनै प्राकृतिक प्रकोप होइन, त्यो मानवीय लापरवाहीका कारण सिर्जित घटना हो।
यसैगरी सांसदहरूले देशका विभिन्न ठाउँमा आएको बाढी पहिरो र डुबान पीड़ितलाई राहत दिन समेत माग गरेका छन्। सांसदहरूले आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँगको वार्ता अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। यसअघि आज बसेको संसद बैठकले पूर्व सांसद मंगल सिद्धि मानन्धरको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। ललितपुरको गोदावरी नगरपालिका टौखेल स्थित पुष्पाञ्जली बोर्डिङ स्कुल 2 साताका लागि बन्द गरिएको छ। जग्गा प्लटिङ गर्नेले विद्यालयसँगै जोडेर लगाएको पर्खाल 3 दिन अघि भत्किँदा दुई विद्यार्थीको मृत्यु र 24 जना घाइते भएपछि अहिले विद्यालय बन्द गरिएको हो। पढिरहेका बेला भएको दुर्घटना देखेका विद्यार्थी मानसिक रूपमा तयार नभएकाले विद्यालय 2 साता बन्द गरिएको जनाइएको छ।
वालाको पनि यहाँ चाहिँ उसले पनि दबाब दिएर काम गरेको अवस्थाहरू छ। त्यो कुरालाई चाहिँ अब नगरपालिकाले पनि भनौँ न अहिले त मापदण्ड अनुसार बनाउनु पर्छ नि, त्यो कुरा पनि स्वीकृत नलिएको र चाहिँ उनीहरूले उत्तिकै बस्दाखेरि।
शोकमा डुबेका अभिभावकले दोषीमाथि तत्काल छानबिन गरी कारवाही गर्न माग गरेका छन्। विद्यार्थीको मृत्युपछि फरार भएका जग्गा व्यवसायी कर्मा लामाको खोजी भइरहेको भनिए पनि प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। जिल्ला शिक्षा कार्यालय ललितपुरले दुर्घटनामा विद्यालयको लापरवाही र कमजोर संरचनाबारे निरीक्षण र सोधपुछ भइरहेको जनाएको छ। घाइते 24 जना विद्यार्थीमध्ये 5 जना उपचारपछि डिस्चार्ज भएका छन्। दुर्घटनामा घाइते 4को अवस्था अझै खतरामुक्त भइ नसकेको B&B अस्पतालले जनाएको छ।
परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभागले आजबाट अनलाइन मार्फत राजधानी आवेदन दिन सकिने व्यवस्था मिलाएको छ। nepalpassport.gov.np मा लगन गरेर राजधानीका लागि आवेदन दिन सकिने राजधानी विभागले जनाएको छ। सर्वसाधारणलाई सहज र सरल रूपमा सेवा पुर्याउने उद्देश्यले अनलाइन सेवा सुरु गरिएको विभागको भनाइ छ। अनलाइन आवेदन भरेको 21 दिनभित्र विभागमा आवश्यक कागज पत्र लिएर आउन सर्वसाधारणलाई विभागले अनुरोध गरेको छ। विभागले आवेदन दिएको 3 दिनमा राजधानी वितरण गर्दै आएको छ। त्यस्तै थप 5000 दस्तुर तिरेर एक दिनमा र थप 2000 तिरेर 2 दिनमा राजधानी वितरण गर्ने व्यवस्था पनि विभागले मिलाएको छ। गोपीचन्द्र कार्कीद्वारा लिखित कविता संग्रह नाकाबन्दीको आज राजधानीमा विमोचन गरिएको छ। गत वर्ष भारतले गरेको नाकाबन्दीले नेपालमा परेको असर र जनताले भोग्नु परेको शास्तिलाई समेटेर सृजित नाकाबन्दी कविता संग्रहको विमोचन एमाले नेता प्रदीप ज्ञवालीले गर्नुभएको हो। कविता संग्रहमा गत वर्षकै वैशाख 12 गतेको भूकम्पपछि नेपालले बेहोर्नु परेको जनधनको क्षति र जनताका दुःख पीड़ाका साथै संविधान जारी भएपछिको खुशी र विरोधलाई पनि समेटिएको छ। चन्द्रागिरी गाविसका निवर्तमान अध्यक्ष समेत रहनुभएका स्रष्टा कार्की समाजसेवी समेत हुनुहुन्छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा एकै दिनमा राहदानी उपलब्ध गराउने प्रक्रियाको थालनी र सरकार परिवर्तन गर्न राजनीतिक वृत्तमा भएका चलखेल लगायतका विषयले चर्चा पाए। राहदानी छिटो र सहज रूपमा उपलब्ध गराउने प्रक्रियाको प्रशंसा गर्दै डीपी खड्का ट्वीट गर्नुहुन्छ, घरमै बसेर पासपोर्टका लागि निवेदन दिने, सम्पूर्ण विवरण भर्ने र फारम दर्ता गर्ने सम्मको काम अनलाइनबाट गर्ने व्यवस्थाका लागि धन्यवाद। यस्तै राजु आचार्य फेसबुकमा लेख्नुहुन्छ, विद्यार्थीले पढ्ने पुस्तक एक वर्षमा पाउन मुस्किल छ, विदेश जान चाहे एक दिनमै 15,000 तिरेर पासपोर्ट लिन पाइने भयो। जनताको समस्या समाधान गर्न छाडेर राजनीतिक दलहरू सत्ता परिवर्तनको खेलमा लागेको भन्दै जीवन सुवेदीले फेसबुकमा लेख्नुहुन्छ, नेपालका राजनीतिक दलहरू जनताका समस्या छाडेर फेरि सत्ता लेनदेनको खेलमा लागे। कठै 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने यही होला। बजेट सक्न आर्थिक वर्षको अन्तिममा हतार हतार सड़क निर्माण गर्दा कालोपत्री उप्केको फोटो पोस्ट गर्दै सिद्धि प्रधानाङ्ग फेसबुकमा लेख्नुहुन्छ, अब त सम्बन्धित निकायको ध्यान जाओस्, हिलोमाथि गरिएको पिचको हालत यस्तै हुन्छ। र फरक प्रसंगमा डाक्टर सुदाम सुकेशीले ट्वीट गर्नु भएको छ, नाइटोमा लेप लगाएर जन्डिस निको पार्छु भन्नु नक्कली उपचार गर्ने हुन्, समयमा जचाएर मात्र उपचार गर्नुहोला।
बेलायतको प्रतिष्ठित मर्लीबोन क्रिकेट क्लब एमसीसीसँग खेलका लागि नेपालले 15 खेलाडीको नाम अन्तर्राष्ट्रिय क्रिकेट परिषदमा पठाएको छ। नामिबिया विरुद्धको खेलबाट टिममा अनिल मण्डल र सुभाष खकुरेल सहित 3 खेलाडी बेलायतको टुरमा परेका छन्। कप्तान पारस खड्का र मुख्य प्रशिक्षक जगत टमाटाले गरेको खेलाडी छनौटमा नरेश बुढायरको स्थानमा सुभाष र सुशान्त भारीको स्थानमा विक्रम सोप टिममा आएका छन्। नरेश र सुशान्त गत वैशाखमा काठमाडौँमा भएको विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको नेपाली स्क्वाडमा थिए। अनिलले भने दुबईमा भएको पपुवा न्युगिनी विरुद्धको खेलपछि टिममा आफ्नो स्थान बनाएका हुन्। नामिबिया विरुद्धको खेलमा चोटका कारण अनिल टिममा पर्न सकेका थिएनन्। छनौट भएका अन्य खेलाडीमा ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, शरद भेस्वाकर, बसन्त रेग्मी, विनोद भण्डारी, सन्दीप लामिछाने, सोमपाल कामी, राजेश पुलामी, राजु रिजाल, सागर पुन र करण केसी रहेका छन्। बेलायतसँगको कूटनीतिक सम्बन्ध 200 वर्ष पूरा भएको अवसरमा नेपालले साउन 4 गते लर्ड्समा एमसीसीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। एमसीसीसँगको खेल नेदरल्यान्ड्स टुरको तयारी पनि हो। बेलायतका स्थानीय क्लबसँग कम्तीमा पनि 5 अभ्यास खेल खेलेपछि नेपाल स्वदेश फर्कनेछ। बेलायतमा गरेको प्रदर्शनका आधारमा नेदरल्यान्ड्स जाने अन्तिम टोलीको टुङ्गो लगाइनेछ। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गतको खेलमा नेपालले साउन 29 र 31 गते नेदरल्यान्ड्ससँग उसकै मैदानमा प्रतिस्पर्धा गर्नेछ।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।